जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय महाकाली। जय महाकाली। जय गोर्खा। जय आएको। जय आएको।
स्वागत छ गोर्खा टुडे 24x7। तिनसुकीया जिल्लाको लेखापानी थाना अन्तर्गत अखिल असम गोर्खा छात्र संघ तिरप जागुन आञ्चलिक समितिले आज 2 नं रामपुर शाखा समितिको शपथ ग्रहण सभा आयोजन गरेको छ। अखिल असम गोर्खा छात्र संघ तिरप जागुन आञ्चलिक समितिका भारप्राप्त सभापति महेन्द्र गिरीको नेतृत्वमा आयोजित सभामा उपस्थित हुनुहुन्थ्यो तिरप जागुन आञ्चलिक समितिका मूल सचिव राकेश शर्मा, उपसभापति नवीन सुनार लगायत पदाधिकारी साथै उपस्थित हुनुहुन्थ्यो शाखा समितिका पदाधिकारीगण।
गोर्खाली त्यही गोर्खा छात्र र गोर्खाली गोर्खालीको आकाङ्क्षा छुट्याउनु पाइँदैन। हामीले हर ठाउँ गाउँमा एउटा एउटा शाखा काम गर्ने त्यही कारण आफ्नो जातिको लागि हामीले
यो समितिलाई शपथ ग्रहण गराउनुहुन्छ सांगठनिक सचिव सागर भट्टराईले।
त्यस दिन।
आफ्नो आफ्नो नाम भन्नु।
कमल शर्मा।
अखिल असम गोर्खा छात्र संघ
अखिल असम गोर्खा छात्र संघ 2 नम्बर रामपुर शाखा
कार्यकारिणी समितिको
कार्यकारिणी समितिको
पदमा रहँदै आफै आफैलाई सङ्गठनको निस्वार्थी सक्रिय कर्मीको रूपमा घोषणा गर्दै आफ्नो कार्यकालमा संविधानलाई पूर्ण सम्मान गरी म मेरो दायित्व र कर्तव्य पूर्ण रूपले पालन गर्ने आफू अगाडि यो पवित्र भूमिमा उभिँदै बाचा कसम खाएर हस्ताक्षर प्रदान गरे। अखिल असम गोर्खा छात्र संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल असम गोर्खा छात्र संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जातीय ऐक्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जातीय ऐक्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ज्यान दिन्छु प्राण दिन्छु,
आफ्नो अधिकार दिन्छु, दिन्छु।
ज्यान दिन्छु प्राण दिन्छु।
आफ्नो अधिकार दिन्छु, दिन्छु।
सर्वप्रथम त म गोर्खा टुडे 24x7लाई धन्यवाद दिँदैछु। आज हामीहरू तपाईँको 2 नम्बर अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिमा अन्तर्गत 2 नम्बर रामपुरमा आज हामीहरूले दर्बिलो शाखा गठन गर्नु हामी सक्षम भएको छौँ। आज हाम्रो अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको सम्मान्य सभापति कृष्ण रिमालज्यूले आज एक महिना अगाडि तपाईँको यहाँ एउटा दर्बिलो शाखा गठन गर्नुभएको थियो 2 नम्बर रामपुरमा र उहाँको आज त्यस शाखाको आज शपथ ग्रहण भएको थिएन र आज उहाँको आदेश लिएर आज हामीहरू 7/7 तपाईँको 2024मा दिन आज मिति हामीले 2 नम्बर रामपुरमा शाखा गठन गरेर तपाईँको शपथ ग्रहणको लागि आज उपस्थित भयौँ र आज इतिमध्ये हामीले शपथ ग्रहण कार्यसूची यहीँ सम्पूर्ण हामीले गर्दछौँ। र हाम्रो उद्देश्य यही थियो कि हाम्रो केन्द्रीय समितिका सम्मानीय सभापति सुनिल छेत्रीज्यूको जो आदेश अनुसार उहाँले भन्नुभएको थियो, हाम्रो आसामभरिमा छरिएका 25-30 गोर्खा जति पनि छन् उहाँलाई सबैलाई हामीले गोर्खा हाम्रो आक्सुसँग हामीले जोडित हुनुपर्छ। त्यही उद्देश्य लिएर आज हामीहरूले तिराप जागुन आञ्चलिकमा छरिएका जति पनि हाम्रो गोर्खा मानव जति छन् सबैलाई हामीहरूले आफ्नो आक्सुसँग जोड्नु भनी हामी उद्देश्य लिएर आज हर हाम्रो तिराप जागुन आञ्चलिकको अन्तर्गत हाम्रो जति पनि गाउँ छन्, भित्री गाउँ बाहिरी गाउँ सबैलाई लिएर हामीले आज जोडिएर हाम्रो एउटै डोरीमा हाम्रो 13वटा महाजाति हाम्रो गोर्खाको जाति जो छन् सबैले एउटै डोरी गोर्खाको डोरीमा लिएर आक्सुको डोरीमा लिएर हामीले बाँध्ने प्रयास गरेर आज हर ठाउँमा गएर हामीले शाखा गठन गरिआएको छौँ। र हाम्रो उद्देश्य यही छ कि हाम्रो गोर्खा जातिको जो हामीहरूको उद्देश्य छ, जो माग छ, त्यसलाई पुरा गर्नुको लागि र हाम्रो सोच एउटै राख्नुको लागि हाम्रो माग र अधिकारको लिनुको लागि आज हामीले तत्पर भएर हामीले हर घरमा आक्सु हामीले जोड्नुको लागि हामी प्रयास लिँदै आज हामी यहाँसम्म हामी आइपुगेका छौँ। र आउँदो दिनमा पनि हामीहरूले हाम्रो तिराप जागुन अञ्चलमा अरू पनि गाउँ छ तपाईँको, त्यस गाउँमा हामीले शाखा गठन गर्नु हामीलाई बाँकी छ र उहाँ पनि हामीले गर्दैछौँ। र आउन आइतबार हामीले 3 माइल उदयपुरमा पनि हामीहरूले एउटा 14 जुलाईको दिन हामीले 3 माइल उदयपुरमा पनि एउटा दर्बिलो शाखा हामी गठन गर्न गइरहेछौँ। र यसरी नै हामीले सदा हामीले आफ्नो गोर्खा जातिको लागि लिएर आक्सुसँग जोड्ने प्रयास गर्दैछौँ।
जागुनदेखि सागर भट्टराईको रिपोर्ट, गोर्खा टुडे 24x7।
धन्यवाद।